कस्तो आँखाहरू खुलेर। हुन्छ, हामी हाम्रो परिवारलाई, एल्डर बुवालाई हामी स्वागत गर्नेछौँ। उहाँहरू नानीसँगै आउँदै हुनुहुन्छ। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू बसिदिन सक्नुहुनेछ। हामी एकदम एक्साइटेड छौँ, किनभने यहाँनिर एक्साइटेड भएरै आएको हो, खुसी भएर आएको छौँ। किनकि यहाँ परमेश्वरको वचनले भन्छ, मैले अघि पढ्न लागिरहेको थिएँ, लुका 1:13ले भन्छ, तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्। हालेलुया। हेर्नुहोस्, यूहन्ना जन्मिँदाखेरि एलिसिबा बाँझी स्त्री थिए। यूहन्ना बप्तिस्मा दिने यूहन्ना जन्मिनुभन्दा अगाडि बाँझी स्त्री थिइन् एलिसिबा। उनीहरूको नानी थिएनन्, त्यसै कारणले उनीहरूले धेरै प्रार्थना गरे र परमेश्वरले यूहन्ना, बप्तिस्मा दिने यूहन्ना दिनुभयो। र म यहाँ खुसी लाग्छ, किनभने यो जम्मै खुसी भएको कारणले नै यो यहाँनिर रमाहट छ। जहाँ जब तिमीले पुत्र जन्माउनेछौ, त्यतिखेर धेरै मानिसहरू तिम्रो घरमा आउनेछन् र रमाहट गर्नेछ, आनन्द गर्नेछ। हेर, आज कतिजना आउनु भएको छ? पहिला यसरी आउनुभएको थियो? कहिले? कहिले आउनु भएको थिएन यसरी? किन आउनुभयो? किनकि यहाँहरू आनन्दित हुनुहुन्छ, रमाहट हुनुहुन्छ, रमाहटमा हुनुहुन्छ, किनकि उहाँहरूको पुत्र जन्मिएको छ। परमेश्वरले पुत्र दिनुभएको छ, बालक दिनुभएको छ। यहाँनिर मैले बाइबलमा हेरेको धेरैजना चाहिँ बाँझी स्त्रीहरू रहेछ। एकजना चाहिँ सारा रहेछ, अर्को रिबेका, अर्को लेहा, अर्को राहेल, अर्को मानोहकी पत्नी, अर्को हन्ना, अनि अर्को एलिसिबा। र अरूहरू पनि छ, सुडेनीहरू अनि अमालेकीको श्रीमतीहरू। यिनीहरूले चाहिँ प्रार्थना गरेर पाएको छ। बच्चा चाहिँ उनीहरूले प्रार्थना गरेर प्राप्त गरेको छ। र आज मान्छेद्वारा, मान्छेको शक्ति र मान्छेको विचारबाट चाहिँ जन्मिन सक्दैन। वैज्ञानिकहरूको भनाइहरू, वैज्ञानिकहरूले चाहिँ अध्ययन गर्छन्। अनि उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यसको नानी हुँदैन भनिन्छ। धेरैको परिवारलाई नानी हुँदैन भनेको छ। कतिजना यो संसारमा छ त अझै? देख्नु भएको छ? सुन्नु भएको छ? धेरैजनालाई डक्टरले हुँदैन भनेको छ। अस्ति नै सम्पूर्ण उसको डिएनए, उसको ब्लड टेस्ट सबै गरेर भनिसकेको छ। तिनीहरू चाहिँ बेखुसी छ, रोइरहेको छ। उनीहरूले हेऱ्यो भने त यसरी बाल अर्पणहरू हेऱ्यो भने त उनीहरूलाई दुःख लाग्छ, किनकि उनीहरूको परिवारमा नानी छैन। तर आज तपाईँ र मलाई चाहिँ परमेश्वरले जुन हामीसँग भएको नानीहरू छ, त्यो चाहिँ प्रभुले दिनुभएको नानीहरू हो। हालेलुया। किनकि नानीहरू चाहिँ परमेश्वरले दिनुभएको भनेर लेखेको छ।
किनभने भजन सङ्ग्रह 127:3 भन्छ, "Children are the gift of the Lord." नानीहरू चाहिँ परमेश्वरबाट दिएको चाहिँ उपहार हो। अनि त्यो उपहार चाहिँ तपाईँ र मलाई दिएको छ। अब म यसलाई धेरै लामो तन्काएर लामो वचनमा लान चाहन्न, किनकि यो वचन लामो छ। अब म यो किनभने हामीले धेरै लामो वचन सुनिसकेका छौँ र म धेरै लान चाहन्न। उहाँहरूको लागि हामी आशिष मागिदिनेछौँ, किनकि उहाँहरूले फेरि पनि बच्चालाई हुर्काउनु छ, बढाउनु छ, नानीलाई सङ्गतिमा हुर्काउनु छ। अनि त्यसको लागि उहाँहरूलाई साधन स्रोतको लागि आवश्यक पर्छ, परमेश्वरको आशिष चाहिन्छ। किनकि परमेश्वरको आशिष बिना हामी नानीहरू हुर्काउन सक्दैनौँ। मेरो नानी जन्मिनुभन्दा अगाडि एउटा बङ्गालीको नानी जन्मेको थियो। त्यस पछाडि मेरो छोरा जन्मियो भर्खरैमा। अनि त्यो नानी, त्यो छोरा जन्मिने बित्तिकै बङ्गालीले के गर्यो भन्दाखेरि चाहिँ मिठाईहरू ल्याएर, तपाईँको स्प्राइटहरू, ड्युहरू ल्याएर, कोकहरू ल्याएर नर्स डक्टरलाई बाँडेर धन्यवाद दिएर ब्रुक ब्रुक उफ्रेर त्यहाँ रमाएको मैले देखेँ। अनि फेरि पछाडि मेरो जन्म्यो, अनि एउटा नर्सले मलाई सोध्यो, "तपाईँ चाहिँ खै बाँड्नुहुन्न अरे?" अरू बङ्गालीले चाहिँ बाँडेर मिठाई खुवाइहाल्यो, गुलियो गुलियो मिठाई, अब बङ्गालीले बनाएको त्यो मिस्टीहरू ल्याएर बाँडिहाल्यो। नर्सहरू त खुसी भयो, डक्टरहरू खुसी भयो, ब्रुक ब्रुक उफ्रे। अनि मलाई चाहिँ फेरि पल्केको रहेछ होइन, फेरि मलाई पनि यसो भन्दो रहेछ, "खोइ मिठाईहरू मलाई चाहिँ, खोइ मिठाई दिएको मलाई, तपाईँको पनि छोरा हो त।" अनि मैले मनमा नै भनेँ, अब उनीहरूलाई भन्नुभएको छैन, तैँले दिएको होला, म तँलाई म धन्यवाद दिनु। मलाई त परमेश्वरले दिएको नि, उसलाई पो धन्यवाद दिनु अरे। मैले त बक्कु खुवाउँदै धन्यवाद दिनु अरे, त्यो उचाल्नु अरे, हजुरले पो पाइदिनु भएको जस्तो गरेर छोरा ल्याएर दिएको जस्तो गर्छ। अनि यस्तो हुन्छ। तर हेर्नुहोस्, तिनीहरूको नि यस्तो गर्छ कि उनीहरूले चाहिँ सम्पत्तिबाट हुर्काउन चाहन्छ क्या नानीहरूलाई, सम्पत्तिबाट खुसी पार्न खोज्छ क्या जसलाई पनि। तर हेर्नुहोस्, बङ्गालीको नानीहरू अहिले कस्तो भइरहेछ, 15 वर्षमै ड्रग्स खाएर लरक्कै मरिरहेछ। के भयो त्यो? त्यो उपहार के भयो? बर्बाद भयो। त्यो उपहार बर्बाद हुनु हुँदैन। हाम्रो नानीहरू चाहिँ त्यो उपहार चाहिँ सधैँभरिको लागि परमेश्वरको निम्ति उसले उपासना गर्ने पुत्र हुनुपर्छ। त्यो छोराछोरीहरू असल उपहार हुनुपर्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। उहाँलाई हामी विशेष नानी प्रभुले दिनुभएकोमा हामी धन्यवाद दिनेछौँ। मसँग सहभागी बन्नुहोस्। हुन्छ। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ प्रभुले यसरी प्रभु तपाईँको छोरा दिपन तामाङ र उहाँको श्रीमती, साँच्ची नै उहाँको बिचमा, उहाँको काखमा प्रभु तपाईँ प्रभुले साँच्ची नै एउटा असल पुत्र दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ प्रभुले नै दिनुहुन्छ। तपाईँ दिने परमेश्वर हुनुहुन्छ, किनकि तपाईँ पर्फेक्टली दिनुहुन्छ, किनभने तपाईँ प्रभु चाहिँ असल कुरालाई मन पराउनुहुन्छ। जति पनि तपाईँले बनाउनुभयो, सबै कुरालाई तपाईँले असल भनेर तपाईँले नाम दिनुभएको छ। तपाईँले असल भन्नुभएको छ। अनि प्रभु, आज तपाईँले दिनुभएको यो उपहार चाहिँ साँच्ची नै असल छ र पर्फेक्ट छ, सिद्ध छ। पिता परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको कोखमा जुन प्रभु तपाईँले सन्तान दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको सामर्थ्यद्वारा, तपाईँको अनुग्रहद्वारा तपाईँले यस परिवारलाई खुसी बनाउनु भएको छ।
आनन्दित बनाउनु भएको छ। उहाँहरू एक्साइटेड हुनुहुन्छ एकदमै। प्रभु तपाईँ प्रभुमा रमाहट भएर आएको छ। पिता परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद पिता परमेश्वर, यी नानीको लागि हामी धन्यवाद दिन्छौँ, यो उपहारको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। हामी नाम राख्नेछौँ, नाम दिनेछौँ र हामी विशेष गरेर नौरन भन्छौँ, तर हाम्रो इसाईहरूमा चाहिँ नौरन चाहिँ होइन। एक किसिमले हामी कतिजनाले चाहिँ नौरन भन्छौँ, तर आज हामी चाहिँ विशेष गरेर परमेश्वरलाई डेडिकेट गर्न आएका छौँ। हालेलुया। नौरन भन्नु र डेडिकेसन गर्नुमा फरक छ। डेडिकेसन चाहिँ अर्पण हो, परमेश्वरलाई अर्पण गर्नु हो। नौरनमा चाहिँ नाम मात्रै राखिन्छ, तर परमेश्वरलाई अर्पण गरिँदैन, अनि त्यो चाहिँ अपुरो हुँदछ। र आज हामी पुरा गर्दैछौँ परमेश्वरको इच्छालाई, किनकि परमेश्वरले उहाँलाई अर्पण गरेको उहाँ चाहनुहुन्छ। हालेलुया। पहिला उहाँको परिवारमा सामुएल जन्मिनु है, सामुएल जन्मियो, अनि सामुएललाई पनि हन्नाले परमप्रभुलाई नै अर्पण गरेका हामी पाउँछौँ है। र हामी यी बच्चालाई हामी अर्पण गर्नेछौँ परमेश्वरको माझमा। र आउनुहोस्, हामी नाम घोषणा गर्नेछौँ। हामी सबैजना उभिनेछौँ अनि हामी आशिष मागिदिनेछौँ। आउनुहोस्, हुन्छ। नाम एकदम असल छ, शान्ति भनेर एउटा त्यसको अर्थ लाग्छ र म नाम घोषणा गर्दछु, यहाँहरूले ताली बजाइदिनुहुनेछ। म पिता पुत्र पवित्र आत्माको नाउँमा यस बालकलाई आजदेखि उसो सालोम भनी म घोषणा गर्दछु। आउनुहोस्, हामी यी नानीलाई आशिष मागिदिउँ। यहाँ अभिभावक छ, उहाँहरूको लागि हामी आशिष मागिदिनेछौँ। आउनुहोस्, मसँग सहभागी बन्नुहोस्। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छु र आज तपाईँ प्रभुले सालोम, जुन प्रभुजी तपाईँको ती ग्रिक भाषा जुन सालोम चाहिँ साँच्चै नै शान्ति भनेर प्रभु आज त्यसको अर्थ लाग्दछ। पिता परमेश्वर, जुन शान्ति तपाईँ प्रभुले साँच्चै नै जुन सालोम नाउँ गरेर प्रभु तपाईँले यी अभिभावकको माझमा जुन तपाईँले बालक दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि म प्रार्थना गर्छु यी बालकको जीवनमा तपाईँ परमेश्वरले साँच्ची नै प्रभु महान रूपमा काम गर्नुहुनेछ अनि बालकले तपाईँको महिमा गर्नेछ। जसरी सामुएलले तपाईँ प्रभुको इच्छालाई पुरा गरे र त्यसै गरेर यी नानीको जीवनबाट पनि तपाईँ प्रभुले महिमा लिनुहुनेछ। धन्यवाद दिन्छौँ अनि कर्म हुर्काउनुहोस्, ज्ञान बुद्धि विवेकले भर्नुहोस्। तपाईँ प्रभुको अनुग्रहमा, सङ्गतिमा, तपाईँको उपासनामा प्रभु तपाईँ प्रभुले यी छोरालाई तपाईँले हुर्काउनुहोस्। धन्यवाद दिन्छौँ र हामी अभिभावकको लागि पनि प्रार्थना गर्छौँ। सम्पूर्ण चाहिने जति पनि सामग्री स्रोतहरू, जति साधनहरू चाहिन्छ जुन यी नानीलाई हुर्काउनको लागि प्रभु यी परिवारलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ र साँच्चै नै परिवारको साथमा तपाईँ रहनुहोस् अनि नानीलाई हुर्काउनमा सहायता गर्नुहोस्। उहाँको जीवनबाट प्रभु साँच्चै नै नानीहरू र असलसित हुर्कन सकेको होस् अनि पिता परमेश्वर उहाँहरूलाई सबै उहाँहरूको कमाइहरूमा, उहाँहरूको स्वास्थ्यहरूमा, उहाँहरूको सम्पूर्ण परिवारहरूमा तपाईँले आशिष गर्नुहोस्। धन्यवाद दिँदछु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हामी अन्तिम प्रार्थना गरिसकेपछि हामी लाइन लागेर हामी उपहारहरू दिनेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ।
आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। म यो आजको आराधनालाई पनि यहीँ समापन गर्न चाहन्छु अन्तिम प्रार्थनाद्वारा। हामी सबैजना उभिनेछौँ अनि अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले साँच्चै नै आजको